आज हामी कुरा गर्दैछौँ नेपालको महिला फुटबल इतिहासमा पहिलो पटक आयोजन हुन लागेको निकै विशेष र ऐतिहासिक प्रतियोगिता झापा वुमेन्स गोल्ड कप 2082 को बारेमा। यो प्रतियोगिताको मुख्य आकर्षक हो नगद रु 10 लाख पुरस्कार, जुन अहिलेसम्म महिला फुटबलमा राखिएको सबैभन्दा ठूलो पुरस्कार हो। यसैले यो प्रतियोगिता नेपाली महिला फुटबललाई नयाँ उचाइमा पुर्याउने सुनौलो मौका रहेको छ। अब कुरा गरौँ सहभागिता टिमहरूको। यो प्रतियोगितामा नेपाल, भारत र भुटान गरी जम्मा आठवटा क्लबहरू सहभागी छन् र नेपालबाट सहभागी क्लबहरू यस्ता छन्: सङ्कटा, church boys, APF, Nepal army, Nepal police र झापा वुमेन एफसी। नेपालबाट छवटा टिम खेल्नेछन् भने भारत र भुटानबाट एउटा एउटा टिम खेल्नेछन्। र यो प्रतियोगिताको टाइसिटको कुरा गर्ने हो भने अहिलेसम्म सार्वजनिक भएको छैन। जब सार्वजनिक हुन्छ तब म भिडियो बनाएर हाल्नेछु। यसरी नेपालका ठूला क्लबहरूसँग अन्तर्राष्ट्रिय टिमहरूको सहभागिता हुँदा यो गोल्ड कप निकै प्रतिस्पर्धात्मक बन्नेछ भन्ने कुरामा कुनै शङ्का छैन। अब यो झापा वुमेन्स गोल्ड कपमा के कस्ता अवार्डहरू छन् हेरौँ है त। आयोजक समितिले यस प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी र कोचलाई सम्मानित गर्ने विभिन्न अवार्ड घोषणा गरेको छ, जसमा Player of the Tournament, Best Midfielder, Best Defender, Best Goalkeeper, High Scorer र बेस्ट कोच रहेको छ। यो अवार्डहरूले खेलाडीहरूलाई अझ प्रेरणा दिनेछन् र प्रतियोगितालाई अझ आकर्षक बनाउनेछन्। साथीहरू, यो गोल्ड कप केवल एउटा फुटबल प्रतियोगिता मात्र होइन, यो एउटा माइलस्टोन हो जसले नेपाली महिला फुटबललाई नयाँ उचाइमा प्रवेश गराउनेछ। झन्डै 200 भन्दा बढी सदस्यहरू पहिला नै झापा वुमेन्स गोल्ड कपसँग आबद्ध भइसकेका छन्, जसले यस प्रतियोगिताप्रति बढ्दो रुचि र उत्साह देखाउँछ। 10 लाख नगद सहित पहिलो पटक आयोजना भएकोले यो खेलाडीहरूका लागि ठूलो अवसर रहेको छ। नेपालको क्लबहरूले विदेशी टिमसँग प्रतिस्पर्धा गर्दा उनीहरूलाई नयाँ अनुभव र अन्तर्राष्ट्रिय स्तरमा खेल्ने आत्मविश्वास दिनेछ। यो गोल्ड कपले महिला खेलाडीलाई सम्मान, प्रोत्साहन र भविष्यमा अझ ठूलो स्तरको मञ्चमा पुग्ने बाटो खोल्नेछ। साथीहरू, तपाईँले यो टुर्नामेन्टको लाइभ भने गोल नेपालबाट हेर्न सक्नुहुनेछ। होइन, हामी त ग्राउन्डमै गएर हेर्छु भनेर सोचिरहनु भएको छ भने यो खेलहरू सबै दुधे रङ्गशालामा हुँदैछ है। अब तपाईँहरूलाई मेरो प्रश्न, कुन क्लबले चाहिँ झापा वुमेन्स गोल्ड कप जित्ला त? झापाको ट्रफी नेपालमै बस्छ वा इन्डिया वा भुटान पुग्छ? कहाँ पुग्छ होला? कमेन्ट गर्नु होला है। भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। अर्को भिडियोमा फेरि भेट्ने बाचा सहित अब भने चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल, जय नेपाली फुटबल।